हाइज्याकरलाई अथवा हाइज्याकर भनिएका व्यक्तिलाई हिजो भन्ने अनि आज फेरि समर्थनमा उठ्नु होइन।
होइन, मैले तपाईँहरूले त्यस्तो भन्न चाहिँ मिल्दैन। हाइज्याक कस्तो भन्दा जेनजी त्यो समय के थियो भन्दा जेनजी मुभमेन्ट थियो। जेनजी भनेको त एउटा उमेर समूहको थियो, त्यो उमेर समूहभन्दा बाहिर गइसकेपछि चाहिँ नेपाली जनताले त्यो एउटा उमेर समुदायले यो हाइज्याक भयो कि कतैबाट परिचालित हो कि भन्ने कुरामा चाहिँ प्रश्न उठाउन पाउँछ। त्यो हामीबाट उठे पनि होला, कतिबाट उठेन पनि होला। तर उहाँले जुन काम गर्नुभयो, जुन आँट देखाउनु भयो नि त, जस्तो पूर्व प्रधानमन्त्री जो आँट गर्नु समाउनु आँट गर्नु भने कसले हल्लाउनु सकेको थियो? केपी ओलीलाई हल्लाउने आँट कसैको थियो त? थिएन नि त। अरू मान्छे त गृहमन्त्री बन्न सक्थ्यो होला अरूले आँट गरेको भए, तर सुदन गुरुङलाई त्यो ठाउँमा लग्यो। उहाँ राजनीतिक चेत भएको मान्छे त होइन नि त, तर उहाँको आँट भएको मान्छेले गर्दाखेरि चाहिँ उहाँ त्यो ठाउँमा पुगेर उहाँले लत्याउनु त भयो, लत्याउनु खोज्नु त भयो, तर न्यायालयले दिएन। न्यायालयले चाहिँ के उहाँलाई चाहिँ स्कर्टिङ गरेर चाहिँ हस्पिटल उपचार गर्न लगे जस्तो मात्र भयो कि अझै हिरासतमा राखिएन नि त।
होइन, एउटा नि सुदन गुरुङ जस्तो व्यक्ति अथवा सुदन गुरुङभन्दा खतरा व्यक्ति चाहिँ गृहमन्त्री हुन लायक व्यक्ति छैन भने 182 जना सांसदमा तपाईँहरू किन सुदन गुरुङ भन्नुहुन्छ?
होइन होइन, अब यस्तो यस्तो छन् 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 छन्, होइन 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 होइन, काम गर्न होइन होइन, सक्छ सक्छन् न, यस्तो सक्छन् सक्छन्।
अरू छैन त्यहाँ, अरू व्यक्तिको नाम आएको छैन त्यहाँ। पूर्व एआइजी हुनुहुन्न त्यहाँ, दिपक बोहरा हुनुहुन्न त्यहाँ, अरू व्यक्ति हुनुहुन्न
तर एउटा कुरा के बुझ्नुपर्छ भने यत्रो जेनजी विद्रोह भयो, त्यही रगतमा टेकेर गएको मन्त्रालयहरू, एउटा जेनजी लिडरले यत्रो विद्रोह गर्ने, यो देशलाई परिवर्तन चाहने परिवर्तनकारीहरूले को खोज्यो भन्दाखेरि एउटा मान्छे मात्र गयो नि त त्यहाँनिर जेनजीको लिड गरेर। त्यो एकजना व्यक्तिलाई त एउटा पद दिनु पऱ्यो, उहाँले त त्यो हामीलाई मार्ने गोली हान्नेदेखिबाट विविध कुरालाई त उहाँले समाउनु कारवाही गर्नु पऱ्यो नि त। हाम्रो असली मर्का बुझ्ने मान्छे को हुन्छ भन्दाखेरि जो सडक सङ्घर्ष गरेर गएको हुन्छ नि त्यो मान्छेले हुन्छ कि।
भनेपछि सुदनले हुन्छ त्यसो भए।
अब सुदन बाहेक चाहिँ अर्को गृहमन्त्री तत्कालको लागि चाहिँ के थियो र अहिलेको स्थितिमा मैले यति भनिहालेँ नै होइन, उहाँले नैतिक देखाउनु भयो, एकदम ठिक छ। यो नजिर राम्रो नजिर बसेको, यो सर्वप्रथम नेपालमा यो पहिलो इतिहास हो कि कुनै मन्त्रीले राजीनामा दिँदाखेरि सडकमा सङ्घर्ष गर्न आएका मान्छेहरू, योभन्दा अगाडि कोही मान्छे आएको देख्नु भएको छ? कोही गृहमन्त्रीले कोही प्रधानमन्त्रीले राजीनामा दिँदाखेरि छैन त।
यस्तो ऐतिहासिक व्यक्ति कि उहाँको राजीनामा दिइसकेपछि जनताहरू दुखी भएर सडकमा आएका छन्, यो पहिलो व्यक्ति हुनुहुन्छ होइन?
उहाँ एउटा नजिर पनि हो क्या राम्रो। एउटा अहिले नैतिकताको प्रश्न उठ्ने बित्तिकै मान्छेहरू अहिलेको योभन्दा अघिल्लो पालाको कुनै पनि सरकारले लिसो टाँस्या जस्ता टाँस्या थियो, त्यहाँबाट उम्किन खोजेको थिए। सबै न्यायालयले आफूले त्यो पावरको कुर्सीमा बसेर सबलाई धक्क बनाइरहेको थियो। तर अहिले सुदन गुरुङले त कमसेकम प्रश्न उठ्ने बित्तिकै आएर छोडेर जानुभयो नि त। भोलिको दिनमा त बनेको छ समिति होइन, तत्काल छानबिन हुन्छ उहाँलाई, तर तत्काल धेरै समय नलगाइयोस्।